पर्वत जिल्ला कुस्मा नगरपालिकाको मुटु कुस्मा बजारमा जन्मे हुर्केको शैक्षिक तथा राजनैतिक परिवारमा आफ्नो उर्वर जीवन व्यतीत गरेको एक युवाको नाम हो विजय चापागाई। विक्रम सम्वत 2043 साल भाद्र 11 गते कृष्ण जन्माष्टमीको दिन यस धरतीमा जन्मेका चापागाई राजनीति बुझेर पनि राजनीतिभन्दा बाहिर रहेको एक सामाजिक युवा हुन्। सदरमुकामको सुपरिचित नारायण माध्यमिक विद्यालयमा लामो समय प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्दै नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा रहनुभएका बाबु बसन्त बहादुर सिके र सोही विद्यालयकी कुशल शिक्षिका तथा नेपाली काङ्ग्रेस निकट महिला सङ्घकी अध्यक्ष लालकुमारी सिकेका सन्तानको रूपमा रहेका चापागाई घरमा शैक्षिक तथा राजनैतिक दुवै माहौलमा हुर्केको भए तापनि राजनीतिबाट आफूलाई सधैँ टाढा राख्नुभयो। यसको अर्थ हो उहाँ आफ्नो पेसामा इमान्दारिता, अनुशासित र मर्यादित रहनुभयो। सँगै विभिन्न सामाजिक कार्यहरूमा विशुद्ध सेवाको भावले हिँडिरहनुभयो।
बाँड्नुपर्छ। यहाँनिर चाहिँ जसलाई न्यानो कपडा चाहिएको मान्छेहरू छन्, हामीले दिन खोजेको उहाँहरू यो ठाउँमा हुनुहुन्छ भनेर सहजीकरण गरिदिनु भएकोमा यस क्लबका पूर्व अध्यक्ष अच्युत तिवारीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँका एक दिदी पनि हुनुहुन्छ। दिदी उषा चापागाई जेसिज पर्वतको पूर्व अध्यक्ष समेत रहनु भएको छ। उहाँका भिनाजु कुस्मामा रहेको नारायण माध्यमिक विद्यालयको सह प्रधानाध्यापकको भूमिकामा रहनु भएको छ। बुवा आमाले अध्ययन अध्यापन गराउँदै आएको नारायण माध्यमिक विद्यालयमा माविसम्मको अध्ययन गरेका चापागाईले 2059 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेर पोखरामा रहेको जनप्रिय माविमा विज्ञान विषय लिएर +2 अध्ययन गर्नुभएका चापागाईले काठमाडौँको कलेज अफ एप्लाइडमा बिजनेसमा बीआईएम अध्ययन गर्नुभयो। 2067मा बीआईएम सकाएका चापागाईले भारत सरकारले प्रदान गरेको सिल्भर जुब्ली स्कलरसिपमा फाइनान्स एन्ड मार्केटिङ विषयमा एमबीए को अध्ययन पूरा गर्नुभयो। अध्ययन सकाएर फर्किएपछि आफूलाई सामाजिक कार्यमा सरिक गराउँदै आउनुभएका विजय चापागाईले भारतको सोना कलेज अफ टेक्नोलोजीमा पूर्व नेपाली विद्यार्थीहरूको नेपाल च्याप्टरको नेतृत्व सम्हाल्नु भएको अनुभव छ। उहाँले अध्ययन सकाएर नेपाल फर्किएपछि किर्तिपुरका बुवा गणेश पाण्डे र आमा अग्नि पाण्डेको सुपुत्री प्रज्ञा पाण्डेसँग विवाह गर्नुभयो। अहिले उहाँहरूको सन्तानका रूपमा छोरा आभ्यान चापागाई र छोरी आर्जवी चापागाई रहनु भएको छ। श्रीमती प्रज्ञा पाण्डे कुस्मामा रहेको नेपाल बैंक लिमिटेडमा सहायक प्रबन्धकमा कार्यरत हुनुहुन्छ।
धेरै सङ्घ संस्थामा चाहिँ काम गरेर चाहिँ सङ्घ संस्थामा काम गरेर पोख्त भइसकेर उहाँ अहिले रोटरी क्लब अफ पर्वतको 2024-25 को अध्यक्षको पदमा चाहिँ उहाँ आउनुभएको छ र उहाँ धेरै डाइनामिक चाहिँ एउटा लिडर। उहाँले चाहिँ यो रोटरीलाई चाहिँ अझै अगाडि बढाउनका लागि चाहिँ उहाँले धेरै एक्टिभली यो संस्थालाई रोटरीलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हामी सबै रोटरी क्लब अफ पर्वतको सबै मेम्बरहरूले हामीले विश्वास गरेर उहाँलाई चाहिँ रोटरीको चाहिँ अध्यक्षको रूपमा हामीले आज पदस्थापन चाहिँ गर्ने एउटा वातावरण चाहिँ बनेको छ।
सामाजिक भावले ओतप्रोत भएका चापागाई 2072 सालमा सनराइज बैंकबाट सेवामा प्रवेश गर्नुभएको हो। बैंकिङ सेवामा आफूलाई अब्बल प्रमाणित गर्दै जानुभएका उहाँले 2073 सालमा एनआइसी एसिया बैंकमा शाखा प्रबन्धकको भूमिकामा रहनुभयो। त्यहाँ रहँदा उत्कृष्ट कार्य सम्पादन गर्नुभएका उहाँ गण्डकी प्रदेश 2 को प्रमुख रहेर आजका दिनसम्म जिम्मेवार वहन गर्दै आउनु भएको छ। उहाँसँग आर्थिक वर्ष 2074-75 मा राइजिङ स्टार पर्फर्मर र 2077-78 मा इमर्जिङ स्टार पर्फर्मरको पनि अनुभव रहेको छ। प्रारम्भमा एकता युवा क्लबको अध्यक्षको भूमिका कुशलतापूर्वक निभाउनुभएका उहाँ लालटिन मिडिया प्रणालीको सञ्चालकका रूपमा समेत हुनुहुन्छ। इस्वी सम्वत 2017 सालमा रोटरी क्लब अफ पर्वतमा प्रवेश गर्नुभएका उहाँ सो क्लबको कोषाध्यक्ष, सचिव, उपाध्यक्ष, प्रेसिडेन्ट नोमिनी, प्रेसिडेन्ट इलेक्ट हुँदै हाल रोटरी वर्ष २०२४-२५ को प्रेसिडेन्ट हुनुभएको छ। उहाँले सधैँ भन्ने गर्नुहुन्छ, “निरन्तरको थोपा थोपा पानीले कडा चट्टानलाई फोर्न सक्ने तागत राखे जस्तै हरेक व्यक्तिले आफ्नो उद्देश्यको कर्ममा दिनानुदिन निरन्तरता दिन सकियो भने मात्रै असफलताको कडा चट्टानलाई फोरेर सफलताको शिखरलाई चुम्न सकिन्छ।” रोटरी क्लब अफ पर्वतका वर्ष २०२४-२५ का प्रेसिडेन्ट विजय एन्ड प्रज्ञा।